रवि लामिछानेलाई उहाँ चाहिँ त्यत्रो भवसागर उर्लेको उर्लेन, अनि नेपालीहरू उत्रेनन् भने मलाई भन्नु ल, म ठोकेर भन्छु, ग्यारेन्टीका साथ भन्छु, पुरै नेपाली उत्रिनेछन् बिष्णु माझीको पक्षमा। तर उहाँले एक कदम अगाडि बढेर चाहिँ मतलब स्ट्यान्ड लिनु पऱ्यो, दह्रोसँग पाइला चाल्नु पऱ्यो, दह्रोसँग उभिनु पऱ्यो, त्यति मात्रै दह्रोसँग उभिनु मात्रै पर्छ। भोलि पल्टैदेखि त्यही दिनदेखि अनि पुरा होल नेपालीहरू सब काम छोडेर उहाँलाई साथ दिन आउनेछन्, यो पक्का हो। बिष्णु माझीलाई मोबाइल छुन दिएको छैन, एउटा त्यहीँबाट बुझ्नु न। बिष्णु माझीजीलाई उहाँले यसरी ल्याउनु भएको थियो कि उही आँखा मात्रै देखिन्थ्यो। सिडिओले सोधे पनि सुन्दरमणि अघि सरेर बोल्ने होइन, अब चाहिँ मतलब एसपी लम्साल हो होइन, के कोसरी निरोला भन्ने सिडिओ। अब उहाँले सोद्धाखेरि पनि बिष्णु माझीजीलाई सोध्यो, ऊ अगाडि सरेर बोल्यो। ठ्याक्कै त्यही उहाँको जीवनसँग मेल खाने गीत आयो भनेर अहिले जनमानसमा व्यापक चर्चा त्यही छ। अहिले पब्लिकमा जहाँ जानुहोस् सबैले अहिले आँखा चिम्लेर कोही व्यक्तिसँग सोध्ने यही भन्ने छ।
बिष्णु माझीलाई चाहिँ एकदमै दबाबमा राखिएको थियो भन्ने पनि बुझ्न सकिन्छ। त्यसो
बुझ्न सकिन्छ। उहाँलाई मोबाइल छुन नदिने सम्मका कुरा पनि त भयो नि, मोबाइलै छुन दिएको छैन उहाँलाई। कतैतिर त अलिक दबाब अलिक तर्साएरै पो राखेको छ कि भन्ने चाहिँ त्यो अनुमान गरेको छ नि। हिँड्ने एउटा श्रीमती मात्रै हिँड्दैन नि त, सुनको अन्डा पार्ने कुकुरै हिँड्छ नि त फेरि। चरम सामन्ती त्यही कम्युनिस्ट नेताहरू छन् र अनि बाहुनहरू पनि अहङ्कारी, दम्बी, आत्मकेन्द्रित पनि बाहुन, अझ पहाडे बाहुन घुम्दा घुम्दै साँच्चीकै यथार्थमा सर्जक यथार्थभन्दा बाहिर जान सक्दैन। चाहिँ म भाइरल होला, यतिसम्म चर्चा होला र यसले यो अर्थबोध गराउला र मान्छेले यसरी बुझ्दैनन् भनेर चाहिँ उहाँले नसोचे पनि हुनसक्छ कि। किनभने 10 वर्षदेखि बाबुआमासँग भेट्न नदिनु भने त भेट्न नपाउनु, त्यहाँ व्यक्त भयो नि त, बाबुआमा त्यहाँ आएका थिए, बाबुआमालाई चाहिँ म चाहिँ भनेपछि त त्यो सानसानो कुरा होइन, यसलाई सामान्य रूपमा नलिनुहोस् न। कति यो चाहिँ कुराहरूमा पहिला उहाँले नै एक पाइला अगाडि बढेर स्ट्यान्ड लिएपछि होल नेपाल, नेपाली विश्वभरिका नेपालीहरूले साथ दिने चाहिँ सम्भावना भयो, तयार अवस्थामा छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई लेखबिजी खबर र डिके इन्टरटेनमेन्ट मार्फत हेरिरहनु भएको छ। आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु भने मलाई क्यामेरामा दीपक गुरुङले साथ दिइरहनु भएको छ। तपाईँले यिनी हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग सामाजिक तथा राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न लागिरहेको छु र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ, सन्चै छ। सन्चै।
पछिल्लो समय नेपाली गीत सङ्गीतको क्षेत्रमा अलिकति राम्रा गीतहरू पनि आइरहेको छन् होइन। आज हामी विशेष गरी तपाईँसँग गीत सङ्गीतकै कुरामा केन्द्रित भएर कुराकानी गर्दैछौँ, त्यही भएर मैले प्रसङ्ग त्यतातिर मोडिहालेँ है। राम्रा गीतहरू पनि आइरहेको छन्, कति गीतहरू एकदमै छोटो समयमा करोड क्लबमा पनि प्रवेश गरिरहेका छन् होइन। र त्यसै क्रममा पछिल्लो समय अहिले बिष्णु माझीको एउटा गीत निकै चर्चामा छ होइन, चरी जेलैमा भन्ने गीत।
अच्छा। सरी जेल हेरेको छु।
गीत हेर्न भ्याउनु भयो त्यो गीत कस्तो लाग्यो त्यो गीत?
होइन, त्यो गीत त अब चाहिँ के छ भने अहिले भाइरल भएको छ, व्यापक जहाँ तै चाहिँ त्यही गीत बजिरहेको छ, त्यो ठिक छ। अब त्यो गीत त अब चाहिँ मतलब के छ भनेदेखि त्यो गीत आफैमा ठिक छ, लेखेको पनि ठिक छ। बिष्णु माझीजीको त कुरै भएन। बिष्णु माझीजी अब यहाँ अहिलेको चाहिँ समकालीन गायकहरूमा टप गायकमै पर्नुहुन्छ, टप गायिका भनौँ न, गायक नै पर्नुहुन्छ। त्यसले गर्दाखेरि बिष्णु माझीजीले गाइसकेपछि अब त्यो उहाँको स्वर, उहाँको लय, उहाँको चाहिँ ताल सुर मिलाएर गाउँदाखेरि होला, त्यसले गर्दाखेरिमा बिष्णु माझीजीले गाएपछि त्यो गीत चाहिँ नि चाहिँ गइहाल्छ, त्यो माथि उच्च कोटीमा गइहाल्छ, अब गइहाल्छ। किनभने उहाँको चाहिँ त्यो एउटा क्षमता पनि हो, कौशलता हो त्यो।
क्षमता दर्शकहरूले त्यही अनुसार उहाँलाई लिनुहुन्छ, माया गर्नुहुन्छ होइन।
लिन्छन्, ग्रहण माया गर्नुहुन्छ। उहाँको चाहिँ मतलब त्यो एउटा कौशलता पनि हो। र अनि त्यसपछि अब बिष्णु माझीजीलाई माया गर्ने पनि कुरा धेरै नै माया गर्छन्, त्यहाँमाथि उहाँको कला कौशलतालाई पनि माया गर्छन्। यो गीत अहिले चाहिँ बहुत चर्चित, सबभन्दा बढी गाइने गीतै भइरहेको छ।
गीत आएको लगभग आज 6 दिन भयो होइन। 6 दिनको बिचमा यो गीतले 40 लाखभन्दा धेरै भ्युज पाइसकेको छ होइन।
पाइसक्यो।
यो भनेको अब यो 6 दिनमा 40 लाख भ्युज आउनु भनेको त्यो चान्चुने कुरो होइन होइन। यो गीत चाहिँ बिष्णु माझीको धेरै समय पछाडि आएको गीत पनि हो। यो गीतमा चाहिँ जहाँसम्म लाग्छ उहाँहरूले आफैले लगानी गर्नुभएको छ भन्ने पनि बुझिन आएको छ होइन। र यो गीतको शब्द उहाँको श्रीमान सुन्दरमणि अधिकारीले चाहिँ लेख्नु भएको रहेछ कि होइन, उहाँको शब्द लय उहाँकै छ। भने पछाडि अब यो गीतले चाहिँ के एउटा जुन यो कमेन्टमा चाहिँ के आइरहेको छ भने बिष्णु माझीको जीवनसँग मेल खाने गीत आयो भनेर चाहिँ धेरैजनाले भनिरहनु भएको छ क्या। तपाईँले चाहिँ कसरी लिनु भएको छ?
होइन, यसो छ हेर्नुहोस्, बिष्णु माझीजीको बारेमा यस्तो छ हेर्नुहोस्, अब यो गीत राम्रो छ एउटा कुरा भयो। अब बिष्णु माझीजीको बारेमा जुन कुरा आइरहेको छ नि, बिष्णु माझीजीको विषयमा जुन कुरा आइरहेको छ त्यो अलिकति हामीलाई चाहिँ त्यो चिन्ताका कुराहरू छन्, चिन्ताजनक कुराहरू छन्, धेरै चिन्ताजनक कुराहरू छन्। केही वर्ष अगाडिदेखि नै, केही वर्ष धेरै भनौँ न अब एक दशकै भइसक्यो।
अब एक दशकै भइसक्यो र विष्णु माझीजीको बारेमा अब धेरै एउटै कुरा आइरहेको छ सधैँभरि। उहाँलाई चाहिँ नियन्त्रणमा राखिएको छ, अलिकति चाहिँ नियन्त्रणको घेरामा राखिएको छ, एकदम कसी कसाउ एकदम स्ट्रिक्टली उहाँलाई चाहिँ वास्तवमा नियन्त्रणको घेराबाट यति पनि बाहिर जान नदिने किसिमले राखिएको छ भन्ने कुराको व्यापक चर्चा भएपछि तपाईँको चाहिँ कान्तिपुरका अब राम्रै पत्रकार होइन, गतिले पत्रकार गोकर्ण गौतम हो उनको नाम। गोकर्ण गौतमले यस विषयमा अब चाहिँ अब यत्रो चाहिँ जनमानसमा, पब्लिकमा, जनतामा यत्रो चर्चा भएको विषय त अलिकति हामीले पनि कभरेज गर्नुपर्छ, बुझ्नुपर्छ, पत्रकारहरूको धर्म निभाउनुपर्छ, खोजबिन गर्नु पर्यो नि त भनेर ऊ खोजबिनमा लागेर निकै मेहनतका साथ उनले खोजबिन गरे, सोधपुछ, व्यापक सोधपुछ गरेका छन् उनले। धेरै खोजबिन गरेर अनि एउटा फिचर तयार गरेका छ, उनको बारेमा एउटा रिपोर्टिङ गरेका छन् उनले। त्यो रिपोर्टिङ गरेपछि उनको चाहिँ अब धेरै चाहिँ खोजबिन गरेर तथ्यमै पुगेर चाहिँ ल्याएको हुनाले होला, अब त्यसलाई चाहिँ खण्डन गर्ने कुराहरू त कहीँबाट पनि हुन सक्ने सम्भावनै थिएन, किनभने उनले धेरै मिहिनेत गरेका थिए, तथ्यमै सबै तथ्य नै लिएर आएका छन्। त्यस हुनाले त्यो खण्डन हुने त निर्विवाद रूपमा चाहिँ स्थापित भयो त्यो सुरुमै। र अनि त्यसपछि चर्चाको झन् चर्चा बढ्यो, हत्तै बढ्यो, किनभने अब चाहिँ कान्तिपुरले सबै निकालिसकेपछि त्यसपछि त्यहाँको चाहिँ अब जिल्लाका चाहिँ अब प्रशासक अब सिडिओ कोसरी निरौला सिडिओ र अनि त्यसपछि एकजना लम्साल थरका एसपी। अब उहाँहरूले अब भनौँ न, अब यो त यत्रो चाहिँ चर्चा भएपछि त हाम्रो पनि दायित्व हुन्छ, हाम्रो पनि जिम्मेवारी हुन्छ कि हाम्रो आफ्नो चाहिँ ठाउँमा होइन, आफ्नो ठाउँमा एउटा विष्णु माझी जस्तो एउटा सबै पब्लिकले यत्रो रुचाएको एउटा चाहिँ मतलब अब एउटा ऐतिहासिक साङ्गीतिक क्षेत्रको एउटा हस्ती नेपालको चाहिँ मतलब साङ्गीतिक क्षेत्रको इतिहासमा त्यत्रो उच्च नाम भएको चाहिँ व्यक्तित्व, त्यत्रो व्यक्तित्वको बारेमा हामीले पनि त प्रशासनले नै त चासो राख्नु पर्यो भनेपछि अनि उहाँलाई भेट्ने कुरा भयो। उहाँलाई चाहिँ हामी आउँछौँ भनेर भने होइन, नभए हामी त्यहीँ घरमै आउँछौँ सम्म भनेको छ, भएन हामी त्यहीँ आउँछौँ भनेर भनेछन् होइन। त्यो सुन्दरमणि अधिकारीले समाचार आएपछि प्रशासनले चासो राख्न बाध्य भयो भन्नु पऱ्यो।
त्यो समाचार आइसके पछाडि अब प्रशासनले पनि चासो राख्यो त्यो विषय।
अनि त्यसपछि उनीहरू हामी नै आउँछौँ भन्दाखेरिमा पनि अनि त्यहाँ सुन्दरमणिले अब होइन हामी नै आउँछौँ, हामी नै आउँछौँ भनेर भनेपछि अब ल ठिकै छ त आउनुहोस् भनेर अनि त्यसपछि उनीहरूको माइती, विष्णु माझीको माइतीलाई चाहिँ पनि खबर गरेपछि बाबामा पनि आएका रहेछन्, आएर छन्। र अनि
त्यो बेलाका केही भिडियोहरू पनि सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल पनि बने।
छ हो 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 हो। तर के भयो त भनेदेखि त्यहाँ अब सुन्दरमणिजीको रेस्ट्रिक्सन भनौँ, नियन्त्रण भनौँ, त्यहाँनिर उनका निषेध भनौँ, वर्जना भनौँ, त्यहाँ पनि देखियो। त्यहाँ कस्तो देखियो भने विष्णु माझीजीलाई उहाँले यसरी ल्याउनु भएको थियो कि उही आँखा मात्रै देखिन्थ्यो, मुख त अब मास्क, मुख चाहिँ नि अब अरूले आफूले चाहिँ मास्क नलगाए पनि हुने, आफूले चाहिँ अरूले चाहिँ लगाएको छैन, अरूले चाहिँ त्यो बाबामा, विष्णु माझीको बाबामाले मास्क लगाए देख्नुहुन्न, त्यहाँ छैन, लगाएको छैन। र त्यहाँ बसेका चाहिँ मतलब जुन छलफल गर्न बस्ने जोसँग बसियो उनीहरूले नि मास्क लगाएको छैन, लगाएको थिएन। तर चाहिँ विष्णु माझीलाई मात्रै चाहिँ मास्क लगाउनु लगाए पनि त्यहाँ देखिन्छ। र उनको चाहिँ यहाँ टाउको ढाक्ने जुन स्कार्फ जुन कालो स्कार्फ जुन चाहिँ म चाहिँ अब इस्लाम चेलीहरूले जुन गर्छन् त्यस्तै यहाँ ढाक्न लगाएको छ। ओभरकोट, पुरै ओभरकोट यहाँ माथिसम्म घाँटीसम्म छोपिने ओभरकोट लगाएको छ। त्यसरी लगाएर विष्णु माझीलाई अब त्यहाँनिर भनौँ न त्यहाँ यसरी सुटुक्क होइन, सुटुक्क चाहिँ मान्छेले हुल्याएको छ। र त्यहाँ हुलेपछिको अब लम्सालजीले अब त्यहाँ पत्रकारहरूलाई, मिडियाहरूलाई पहिल्यै वर्जित गरेको छ हाम्रो सुन्दरमणिजीले पहिले नै वर्जित गर्ने कुराहरू त्यहाँ भयो त्यहाँ। र अनि मिडियालाई परपर राख्ने। अनि त्यसपछि त्यहाँभित्र गइसकेपछि अब चाहिँ मैले त्यहाँनिर जिज्ञासा, प्रशासनबाट चाहिँ केही जिज्ञासाहरू सोद्धाखेरिमा, केही प्रश्नहरू, केही चासोहरू राख्दाखेरिमा अब विष्णु माझीजीलाई सोधिराखेको छ, चाहिँ सिडिओले सोधिराखेको छ, एसपीले सोधिराखेको छ, त्यहाँ अर्को अफिसर पनि बस्नु भएको छ, उहाँले विष्णु माझीजीलाई सोधिराख्नु भएको छ। विष्णु माझीजीलाई चाहिँ सोधिराखेका छन्, सिडिओले सोधे पनि सुन्दरमणि अघि सरेर बोल्ने होइन। अब चाहिँ मतलब एसपी लम्साल हो होइन, के कोसरी निरौला भन्ने सिडिओ। अब उहाँले सोद्धाखेरिमा पनि अब विष्णु माझीजीलाई सोध्यो, ऊ अगाडि सरेर बोलिहाल्ने सुन्दरमणि। अनि त्यसपछि चाहिँ लम्साल एसपी, अब त्यो एसपीले पनि त्यहाँनिर चाहिँ केही राख्यो। अनि त्यसपछि चाहिँ मतलब विष्णु माझीसँग केही सोध्यो, अनि ऊ अघि सरेर बोल्ने, त्यो अर्को अफिसर पनि छन्। अब त्यसरी चाहिँ वास्तवमा त्यसरी अब के देखियो त भन्नलाई भने त्यो कुराको पुष्टि गोकर्ण गौतमले जुन चाहिँ मतलब अब त्यो कान्तिपुरमा उनको बारेमा सोधखोज गरेर तयार गर्नुभयो, जुन प्रकाशित भयो, अनि त्यो चाहिँ पुष्टि भयो, त्यहाँ पुष्टि भयो।
एउटा फिचर जुन
र अनि त्यसपछि चाहिँ मिडियालाई परपरै राखेको कुराहरूबाट पनि पुष्टि भयो। र त्यो पुष्टि भएको कुरा चाहिँ लम्सालजीले बताउनु भयो, एसपी लम्सालजीले चाहिँ। अनि त्यहाँबाट चाहिँ त्यो अनुसार हामीले चाहिँ अब जुन यहाँ व्यवहार देखियो, व्यवहार देखियो, त्यसले चाहिँ त्यो गोकर्ण गौतमजीको रिपोर्टिङलाई पुष्टि गर्छ भनेर उहाँले भन्नुभयो, पुष्टि गर्छ भनेर भन्नुभयो। अब यहाँ समस्या त्यही छ कि वास्तवमा के छ भन्नलाई भने
के छ त्यो? अब यो अलिकति अगाडिको यो प्रसङ्ग पनि जुन अब कतिपय दर्शकहरूलाई थाहा नहुन सक्थ्यो, यो विषयमा पनि होइन तपाईँले जानकारी गराउनु भयो। खास गरी जेलैमा चरी जेलैमा भन्ने गीत होइन, गीत सुन्नमा जति मिठो छ त्यसमा अहिले सामाजिक सञ्जालमा जताततै बिष्णु माझीको फेरि चर्चा भएको छ होइन।
अच्छा अच्छा
अब यो गीत चाहिँ सुन्दर मणिले लेखेको कारणले गर्दाखेरि यो आफ्नै जीवनसँग मेल खाने गीत चाहिँ लेखियो गाइयो होइन भन्ने हिसाबले धेरैजनालाई चाहिँ यो त्यो किसिमको क्वेसन गरिरहनु भएको छ क्या होइन। अब के यो उहाँको जीवनमै मेल खाने गीत यो आएको र त्यस पछाडि अब उहाँहरू अब अलिक फरक ढङ्गले चाहिँ प्रस्तुत हुन खोज्नु भएको होला त्यो गीत पछाडि के हो, के लाग्छ तपाईँलाई?
अब यसो छ हेर्नुहोस्, अब यो चाहिँ ठ्याक्कै त्यही उहाँको जीवनसँग मेल खाने गीत आयो भनेर अहिले जनमानसमा व्यापक चर्चा त्यही छ। अहिले पब्लिकमा जहाँ जानुहोस् सबैले अहिले आँखा चिम्लेर कोही व्यक्तिसँग सोध्ने यही भन्ने छन्।
हो, अहिले तपाईँले जुन अगाडि कुरा गरिरहनु भयो नि, यो कुरा गरिरहँदा र त्यस पछाडि यो गीत यसरी आइरहँदाखेरि र त्यो जुन कान्तिपुरको समाचारको कुरा गरिरहँदाखेरि त्यो ठ्याक्क अहिले म्याचिङ हुन आएको छ क्या?
होइन, ठ्याक्कै ऊ चाहिँ लम्साल त्यो एसपीले नै भन्यो नि, ठ्याक्कै त्यो गोकर्ण गौतमको कान्तिपुर पूजने जुन रिपोर्टिङ छ त्यसलाई पुष्टि नै गर्छ उहाँहरूका चाहिँ व्यवहार जुन चाहिँ वास्तवमा सुन्दरमणिजीको व्यवहारले। किनभने चाहिँ अब बिष्णु माझीजीलाई सोध्यो, बिष्णु माझीजीलाई सोध्यो, उहाँ अघि सरेर बोल्नुहुन्छ। बिष्णु माझीजीलाई चाहिँ हुँदा हुँदा बिष्णु माझीजीले त अब के छ भने केही कुरा उहाँले एक दुईचोटि बोले पनि उसको मुख हेरेर अलिकति डराइ डराइकन
भनेपछि उहाँ बिष्णु माझीलाई चाहिँ एकदमै दबाबमा राखिएको थियो भन्ने पनि बुझ्न सकिन्छ। त्यसो भए
बुझ्न सकिन्छ, त्यो बुझ्न सकिन्छ, त्यो चाहिँ वास्तवमा प्रष्टै रूपमा बुझ्न सकिन्छ। किनभनेदेखि चाहिँ हर तरहले चाहिँ सम्पर्कबाट चाहिँ कट, उहाँले मोबाइल नै छुन दिएको छैन नि त, बिष्णु माझीलाई मोबाइल छुन दिएको छैन, एउटा त्यहीँबाट बुझ्नु न।
यति लोकप्रिय गायिका होइन, सारा नेपालीले मन पराउनु भएको होइन, लोकगीत नसुन्नेहरूले पनि बिष्णु माझीको नाम चाहिँ सुन्नु भएको छ क्या होइन। यति यस्तो लोकप्रिय गायिकालाई चाहिँ यसरी चाहिँ यो किसिमको व्यवहार हुनु चाहिँ के जस्तो लाग्छ तपाईँलाई? किन यो भइरहेको होला? अथवा सुन्दरमणि अधिकारीले चाहिँ किन यो हिसाबले चाहिँ बिष्णु माझीलाई जुन फेस गराइरहनु भएको छैन अथवा मिडियाहरूमा नआइरहेको कारण अथवा गीत गाउन स्टुडियोमा आउँदा पनि उहाँ चाहिँ जुन अघि तपाईँले भन्नुभयो त्यसरी नै आउनुहुन्छ, कतिपय रेकर्डिस्टहरूले पनि कस्तो छ अनुहार भनेर देख्न पाउँदैन भन्ने कुरा पनि आइरहेको छ क्या?
आइरहेछ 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 आइरहेछ। कस्तो आइरहेछ भन्नलाई भने केही बल्ल बल्ल अनुमति मिल्ने रेयर। यही हेर्नुहोस् न, अहिले पछिल्लो कालमा उहाँको चाहिँ बडो मुस्किलले एउटा दोडा एउटा दोडा मात्र आइरहेको छ, जबकि यस्तो चर्चित सबैले अत्यन्त लोकप्रिय, सबैले खोजेको, सबैले चाहना गरेको, सबैको चाहना अहिले एक नम्बर चाहनामा पर्नुहुन्छ उहाँ। अहिले गायिकाहरूमा, गायक गायिकाहरूमा, गायकहरू भनौँ न, गायकलाई नि के लिङ्ग छुट्याउनु, गायक भनिदिउँ न। अब गायकहरूमा अहिलेको चाहिँ समकालीन गायकहरूमा एक नम्बरमा पर्ने बिष्णु माझीजी, बिष्णु माझीजी एक नम्बरमा पर्नुहुन्छ। त्यत्रो चाहिँ म चाहिँ हेर्नुहोस्, अब तपाईँले अघि भएर भने अहिले 6 दिनमा 40 लाख ओभर भइसक्यो होइन भ्युवर्सहरू, त्यो पनि पुरा हेरेका छन् उनीहरूले। र त्यति मात्र होइन, अहिले त चाहिँ जहाँ जानुहोस् अहिले चाहिँ यो अहिले तिज आइरहेको छ, तिजको चाहिँ तिजको गीतै यही बनिरहेको छ अहिले तिजको सन्दर्भमा।
तिजको गीत नै हो
अब अहिले तिजका गीत त धेरै छन् नि त,
हो, तर तिजको गीत भनेकै यो हो भन्ने
यही मात्रै छ नि त अहिले जहाँ जानुहोस् तिजका गीत त चाहिँ सयौँ छन् नि, छन् नि त, यही हो भने जस्तै यही मात्रै हो जस्तै हेर्न त यस्तो भनेपछि बिष्णु माझीलाई यति रुचाएका छन्, यति चाहना गरेका छन् पब्लिकले, जनताले, जनताको चाहना यत्रो हुँदा हुँदै पनि उहाँलाई मोबाइल छुन नदिने सम्मका कुरा पनि त भयो नि।
सयौँ हजारौँ गीतहरू आयो होला, तर तिजको गीत भनेकै यही हो भन्ने
मोबाइलै छुन दिएको छैन उहाँलाई, मोबाइल छुन नदिने। अनि त्यहाँबाट चाहिँ म चाहिँ उहाँलाई चाहिँ म चाहिँ अब भनौँ न प्रशासनले त्यत्रो चाहिँ म चाहिँ उ गर्दाखेरिमा उहाँहरू अब त्यो के अरे तयारीसँग आउने र अनि उनलाई चाहिँ देखा जस्तो मात्रै उपस्थित गरा जस्तो गरेर जम्मै बिष्णु माझीको तर्फबाट जम्मै बोल्ने हो, जम्मै उनको चाहिँ प्रवक्ता नै उनी बन्ने, उनको चाहिँ मुखै उनी बन्ने, उनले बोल्न पर्यो केही कुरा नभनी नभनी बिष्णु माझीबाटै बोल्न पर्यो, बिष्णु माझीजीले नै भनोस् भनेर त्यहाँनिर दबाब दिएर होइन बिष्णु माझीले भन्नु पर्यो भन्यो भने पनि उसको मुख हेरेर यति बोलौँ कि जस्तो गरेर कनी कनी अलिकति एक दुईवटा शब्द मात्रै बोल्ने, त्यो भनेपछि त त्यो दबाब मात्र होइन। अब यसले त के देखाउँछ भनेदेखि उहाँलाई कतैतिर त अलिक दबाब अलिक तर्साएर पो राखेको छ कि भन्ने चाहिँ त्यो अनुमान गरेको छ नि अहिले।
यो किन भयो होला क्या? यति सेलिब्रेटी नेपाली जनताले यति धेरै माया गरेको एकदमै लोकप्रिय होइन, एउटा सर्वोत्कृष्ट गायिका भनौँ न लाई खास गरी यो किन यस्तो भइरहेको होला अथवा के लाग्छ तपाईँलाई? यो हुनुको कारण चाहिँ के होला?
यस्तो छ हेर्नुहोस्, नेपाली समाजमा सामन्ती चाहिँ व्यवहारहरू, सामन्ती अवशेषहरू माथि त छँदैछन् माथि होइन, जो सबभन्दा बढी चाहिँ सामन्ती व्यवस्था, सामन्ती प्रणाली, सामन्ती सिद्ध्याउने भनेर नारा लगाउँदै कुर्लिँदै चाहिँ जिन्दगीभरि सङ्घर्ष गरे भन्छन् नि यी चाहिँ प्रचण्ड सचण्डहरू, कम्युनिस्ट नेताहरू भनौँ न, सबभन्दा बढी सामन्ती चाहिँ तिनीहरू छन् नि त।
त्यस्तै समाजमा पनि अब यो सामन्ती हैकमवादी सोच चाहिँ नि यो चाहिँ पहाडिया बाहुनमा त अझ बढी छ। पहाडिया बाहुनहरू चाहिँ मतलब के छ भने एउटा कस्तो भने सामन्ती सोचकै छन् अझै पनि, र उनीहरूमा अहङ्कार पनि बढी छ, दम्भ पनि बढी छ, आत्मकेन्द्रित सोच पनि बढी छ। र अर्को चाहिँ के छ भन्नलाई भने अब यो चाहिँ विष्णुमणि अधिकारी भनेको चाहिँ एउटा चाहिँ सुनको अन्डा दिने चाहिँ कुखुरा जस्तो के एउटा भनौँ न, अब यस्तो हातबाट फुत्केला फेरि होइन, मैले त जसो तसो चाहिँ म चाहिँ आफ्नो चाहिँ हात पारेँ यसरी, अब यो फुत्कनै दिनु हुँदैन।
श्रीमती नै बनाएर उहाँले त बिहे नै गर्नुभयो नि, श्रीमती नै बनाउनु भयो।
होइन होइन, तर यहाँ त यसो छ नि त फेरि श्रीमती भन्दैमा के गर्ने, यहाँ चाहिँ के छ भनेदेखि श्रीमती पनि हिँडिदिरहेको पनि त छन् नि, त्यो पनि छ नि त समस्या त, समस्या त्यता पनि छ। हिँड्ने एउटा श्रीमती मात्रै हिँड्दैन नि त, सुनको अन्डा पार्ने कुकुरै हिँड्छ नि त फेरि। समस्या त्यता छ, श्रीमती मात्रै हिँड्ने भए भएदेखि यति गर्दैन थियो कि श्रीमती हिँड्दा अर्को ल्याउँला भन्ने हुन्थ्यो होइन, श्रीमती मात्रै हिँड्ने होइन, एउटा चाहिँ सुनको अन्डा पार्ने कुखुरै। यहाँ त उनको चाहिँ हेर्नुहोस् त, उनको अहिलेको चाहिँ सबभन्दा महँगी गायिका पनि उनै हो,
हो, अहिले एउटा गीत गाएको उहाँले पहिला 1 लाख लिनुहुन्थ्यो, अहिले उहाँको रेट 2 लाख छ होइन।
2 लाख भनेपछि त मान्छेहरूले
2 लाख तिरेर पनि मान्छेले उहाँको गीत रेकर्ड गराउन चाहिरहेको छन् होइन।
खोजिरहेको छ,
तर 2 लाख तिर्ने गायिकाले होइन, अब त्यो अनुहार त्यो जसले लगानी गर्छ गीतमा उसले त्यो अनुहार पनि देख्न पाउँदैन।
देख्न पाउँदैन ल हेर्नुहोस्,
जहाँसम्म कि फोटो पनि आजभन्दा 14-15 वर्ष अगाडि खिचिएको एउटा फोटो, जुन अहिले त युट्युबको जमाना छ, थम्बनेलमा त्यही फोटो चाहिँ बिष्णु माझीको भनेर राख्नुपर्ने एउटा बाध्यता छ, एउटा विडम्बना छ कि हो।
राख्नु परेको छ, हेर्नुहोस् त, बाध्यता छ। ल हेर्नुहोस्
अब यसलाई चाहिँ कसरी लिने कि
अब मोबाइलबाट चाहिँ मोबाइलै छुन नदिनेसम्मको कुरा के हो ल भन्नुहोस् त। अब त्यही हो कि वास्तवमा के छ भन्नालाई भने उहाँले त्यो फेरि अब तारतम्य सबै बन्दोबस्त नमिलाइकन चाहिँ जानै दिनुहुन्न, सबै बन्दोबस्त ओके भइसकेपछि उहाँले चाहिँ मतलब त्यो भनौँ न अब त्यो
सबै कुरा फाइनल भए पछाडि लिएर आउनु।
बल्ल बल्ल सबै कुराहरू चाहिँ मतलब उहाँले जाँची बुझिकन अब यहाँ चाहिँ भने जस्तो ठिक छ भनेर एकदम सुरक्षित तवरले एकदम यहाँ दायाँ बायाँ छैन भनेर अत्यन्त सुरक्षित छ भन्ने कुरामा अति सेन्सिटिभ, अति सुपर सेन्सिटिभ भएर उहाँको चाहिँ अति सुरक्षित तवरले लाने व्यवस्था भयो, बन्दोबस्त भएपछि मात्रै लानुहुन्छ, जानुहुन्छ, त्यस्तो छ नि त अहिले। त्यसले गर्दाखेरिमा के छ भन्नालाई भने यो सबै चाहिँ अब यो त्यही मैले भनिहालेँ नि, यहाँ देखिहाल्नु भने तपाईँले भन्नुभयो होइन, उहाँ चाहिँ चितवनको सविता भण्डारीको अब हेर्नुहोस् त कति सामन्ती त्यो चाहिँ त्यो परिवार होइन, त्यो एउटा सोझी सज्जन सुशील कन्या हो, म चिन्छु त्यसलाई, सविता भण्डारीलाई अत्यन्त सुशील कन्या हो त्यो, अत्यन्तै सुशील। अहिलेको जमानामा त्यति सुशील कन्या पाउँदै पाउँदैन त्यो सविता भण्डारी। तर ती चाहिँ मतलब सामन्तीहरूले उनीहरूको चाहिँ सामन्ती व्यवहारले जगडिँदा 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 त्यो यन्त्रणा त्यो खप्न नसकेर आखिर चाहिँ ज्यानै फालिदिन् त्यसले। यस्तो यस्तो छ नि त सामन्ती, यी सबै सामन्तीहरू हुन् कि सामन्ती सोच हो त्यो। के छ भन्नाले सबै कुराहरू चाहिँ नि हैकमवादी सोच, मै मेरै अन्तर्गत हुनुपर्छ, मेरै कब्जामा हुनुपर्छ, दायाँ बायाँ चाहिँ भयो भने सही हुँदैन मलाई, त्यो अहम छ क्या त्यो मान्छेहरूमा। त्यो विशेष गरेर चाहिँ मतलब यो कम्युनिस्टहरू र बाहुनहरूमा बढी छ, पहाडी बाहुनहरूमा अझ चाहिँ यो कम्युनिस्टहरूमा धेरै बढी छ, बढी छ। उनीहरू चाहिँ सामन्ती व्यवस्थाको विरुद्धमा भन्छन्, तर चरम सामन्ती त्यही कम्युनिस्ट नेताहरू छन्। र अनि बाहुनहरू पनि अहङ्कारी, दम्बी, आत्मकेन्द्रित पनि बाहुन, अझ पहाडी बाहुन। अनि त्यसले गर्दाखेरिमा त्यसको उपज हो, त्यही मनोविज्ञानले काम गरिरहेको छ यहाँ। त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ बिष्णु माझीजीले अब भनौँ न यस्तो चाहिँ म चाहिँ जीवन यत्रो चाहिँ म चाहिँ यत्रो चाहिँ करोडौँ जनताको चाहिँ हाई हाई पपुलरिटी, उनको आँखाको नानी भइराखेकोलाई उसलाई अब यसरी एउटा यन्त्रणामा, एउटा चाहिँ उसमा चाहिँ म चाहिँ प्रतिबन्धमा, नियन्त्रणमा, अति नियन्त्रणमा, नियन्त्रण पनि अति नियन्त्रणमा, एक किसिमले भन्नु भने त्यो अब उयो उसमा भने जस्तै चरी जेलाई भने जस्तै त्यस्तै छ। त्यही त अनौठो छ वास्तवमा चाहिँ।
त्यही त चरी जेलैमा भने पछाडि यो गीत चाहिँ किन लेखियो होला त? किन भन्दा यो गीत बिष्णु माझीले त हजारौँ गीत गाउनुभयो होइन, उहाँले 8-9 हजार, 10 हजार, 15 हजार कति गीत गाउनुभयो, त्यसको अब अहिले लेखाजोखा पनि छैन होला होइन।
यो चाहिँ अब यो एउटा गीतले
त्यति गीत गाउनुभयो। अब अरू सर्जकको गीतहरू गाउनुभयो होइन।
गाउनु भएको छ।
जस्तो मैले गीत लेखेर अनि त्यसपछि उहाँलाई गाउन दिएँ भने यो एउटा संयोग होला भन्न सकिन्थ्यो होइन। तर यहाँ त उहाँकै श्रीमानले शब्द लेख्नु भएको छ, उहाँले नै लय भर्नु भएको छ, उहाँहरूले लगानी गरेर गीत निकाल्नु भएको छ भनेपछि यो चरी जेलैमा भन्ने गीत चाहिँ किन आयो, किन लेखियो यसरी, अथवा के चाहिँ हो त यो भनेर चाहिँ खास कौतूहल त यहाँनिर छ क्या।
आयो आयो कौतल आयो। यो कौतलको बारेमा चाहिँ म यकिनका साथ यसो भन्न सक्दिनँ, किनभने कहिलेकाहीँ चाहिँ के छ भनेदेखि अब तिजमा एउटा गीत अब तिजमा चाहिँ रिलिज गर्नै पऱ्यो एउटा गीत भनेर सोच आयो, बनाउँदा बनाउँदै यस्तो बन्न गएको पनि हो कि, अथवा चाहिँ मतलब के छ सक्छ, त्यसो हो कि बनाउँदा बनाउँदै यो बन्यो।
त्यो पनि फेरि एउटा संयोग पनि हुन पनि सक्छ,
किनभने यथार्थभन्दा बाहिर त जान सक्दैन नि सर्जक त, कुनै पनि सर्जक यथार्थभन्दा धेरै टाढा जान सक्दैन।
सक्दैन।
यथार्थमा अलिकति चाहिँ थपथाप, के कल्पनाशीलता, के सृजनशीलता थप्ने मात्रै हो।
यथार्थमा घुम्दा घुम्दै
घुम्दा घुम्दै साँच्चीकै यथार्थमा सर्जक यथार्थभन्दा बाहिर जान सक्दैन, यथार्थकै उपज हुन्छ सिर्जनाहरू। सिर्जनाहरू एउटा सर्जक यथार्थबाट बाहिर कहिले पनि जान सक्दैन, यथार्थकै प्रभाव नै अभिव्यक्त भइरहेको हुन्छ सिर्जनामा। सिर्जनामा ठ्याक्कै यथार्थकै ठ्याक्कै त्यसको प्रभावै, त्यसको रिफ्लेक्सनै अभिव्यक्त भइरहेको हुन्छ सिर्जनाको। सिर्जनाको धर्म त्यो हो वास्तवमा, एकदम सिर्जना जहाँसुकै सोध्नुहोस् यही हो। त्यसले गर्दाखेरिमा एउटा त्यो चाहिँ अब के छ भन्नाले लेखौँ भन्दा भन्दै अब जुन यथार्थको चाहिँ प्रभावबाट जुन अभिव्यक्ति आइरहेछ, अब त्यही आयो होला, त्यही आउँछ, हो नै, हुन्छ नै। म पनि सर्जक हुँ, मैले पनि धेरै रचनाहरू लेखेको छु, लघुकथाहरू, अब कविताहरू मैले चाहिँ धेरै लेखेँ, लेखहरू त कति लेखेँ कति लेखेँ, लेख त हजारमा लेखेँ होला, लेख त होइन। तर चाहिँ वास्तवमा के छ भन्नालाई भने यो सिर्जनाको बारेमा चाहिँ नि त्यही नै हो। सिर्जना चाहिँ के छ भन्नाले यही हामीले भोगेको, वरिपरिको देखे भोगेको, जानेको, प्रभाव परेको, त्यसैको प्रभावको उपजै हो, केही हो, त्यसैको उत्पादन हो। त्यसले गर्दाखेरिमा उहाँ जे थियो यथार्थ, त्यो यथार्थ आयो त्यहाँ होइन, त्यसैको प्रभाव त्यहाँ आउने, स्वतः आउँछ, फेरि स्वतः आउँछ, सिर्जनामा स्वतः आउँछ, स्वतः आउँछ, आइहाल्यो र बनिहाल्यो गीत। अब यति चाहिँ म भाइरल होला, यतिसम्म चर्चा होला र यसले यो अर्थबोध गराउला र मान्छेले यसरी बुझ्दैनन् भनेर चाहिँ उहाँले नसोचे पनि हुनसक्छ के होइन, त्यसरी सोचिँदैन पनि कहिलेकाहीँ। सर्जकले स्वतःस्फूर्त रूपमा स्पोन्टेनियसली आउँछ सिर्जनाहरू, सिर्जनाहरू स्पोन्टेनियसली आउँछ, स्वतः आउँछ, स्वतः आइहाल्छ। आइसकेपछि चाहिँ मान्छे त्यो त लेखिँदै जाँदाखेरि म कहिलेकाहीँ कस्तोसम्म हुन्छ भने, म पनि लेखक हुँ, म पनि सर्जक हुँ, मैले लेख्दाखेरिमा लेख्दै एउटा कुरा चाहिँ एउटा विषयमा एउटा जुन प्रभावले चाहिँ ल यो चाहिँ लेखिहालौँ, अहिले मलाई लेख्नु पनि परेको छ अहिले, है तपाईँ नआए म एउटा सिर्जनामै हुन्थेँ, त्यो लेख्न भनेर लाग्यो। अनि लेख्दै जाँदाखेरिमा चाहिँ त्यो यथार्थका प्रभावहरू चाहिँ जब आउन थाल्छ, आउँदाखेरि त मैले सोचेँ भन्दा अर्कै लेख बनिसक्छ, अर्कै लेख बनिसक्छ, म झन् दङ पर्छु, सोचेँ भन्दा कस्तो राम्रो भयो भने म दङ पर्छु कि त्यस्तो भएको छ, त्यस्तो हुन्छ नै,
भनेपछि यो केसमा पनि यो भए हुन सकिन्छ सम्भावना।
हुनसक्छ एकदम। म सर्जकको हैसियतले भन्छु, म
अब बिष्णु माझीको खास गरी अब उहाँका कुराहरू, उहाँका चाहिँ व्यक्तिगत जीवनका कुराहरू, किनभने सेलिब्रेटी भइसकेपछि मान्छेको चासो हुनु स्वाभाविक पनि हो होइन, त्यस्ता कुराहरू केही पनि आएकै छैन होइन, आएकै छैन। भनेपछि बिष्णु माझी बाहिर आउन चाहिँ चाहना चाहिँ उहाँलाई छ होला, तर आउन दिएको छैन भन्ने नै हो एउटा बुझाइ चाहिँ के हो जस्तो लाग्छ?
एकदम त्यो चाहिँ सत्य किन हो पनि भने एकदमै सत्य चाहिँ त्यही नै हो। किन भन्नलाई भने आफ्नो बाबाआमालाई भेट्न मन हुँदैन। बाबाआमाले त्यहाँ के व्यक्त गरे जब प्रशासकले उहाँहरूसँग चाहिँ म चाहिँ ती घरमा आउँछु भन्दाखेरिमा होइन हामी नै आउँछौँ भने सुन्दरमणिले होइन, बा आमालाई बोलाइयो नि, 10-11 वर्षदेखि बा आमाले भेट्न नपाएको के हो त त्यो?
भनेपछि बा आमासँग चाहिँ 10-11 वर्षदेखि भेट्न पाएको
जसले जनि हाम्रो चाहिँ को होला, ए रेयर केस होला, एक्सेप्सनल केस मात्रै हुन्छ कि आफ्नो चाहिँ बाबा आमासँग भेट्न नतडपिने, नछटपटिने, बाबा आमा भेट्न नखोज्ने सन्तान त एक्सेप्सनल केस हुन्छ क्या, एक्सेप्सनल अपवाद मात्रै हुन्छ। नत्र भनेदेखि त माया गर्ने आमाको माया बराबर संसारमा 7.5 अरब जनसङ्ख्या होला रे, तर आफ्नै आमाले दिने माया, त्यो नैसर्गिक माया, त्यो हार्दिक माया, त्यो हृदयको गहिराइको पिँधैबाट आएको माया त्यो कहाँ पाइन्छ ल भन्नुहोस् त। त्यसले गर्दाखेरिमा उनले अब उनलाई चाहिँ त्यसबाट वञ्चित राखिएको कुरा पनि त त्यहाँ आयो नि। 10 वर्ष भने यहाँ हो मान्छेको जिन्दगी
भनेपछि गायिका बिष्णु माझी चाहिँ एउटा पीडामै हुनुहुन्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ त्यसो भए।
ठ्याक्कै बुझ्न सकिन्छ, किनभने 10-10 वर्षदेखि बाबुआमासँग भेट्न नदिनु भने त भेट्न नपाउनु त्यहाँ व्यक्त भयो नि त, बाबुआमा त्यहाँ आएका थिए, बाबुआमालाई चाहिँ म चाहिँ भनेपछि त त्यो सानसानो कुरा होइन, यसलाई सामान्य रूपमा नलिनुहोस् न, नलिदिनुहोस् कि यो चाहिँ सामान्य रूपमा होइन। एउटा चाहिँ म चाहिँ के छ भनेदेखि एउटा छोरीले बाबुआमासँग भेट्न एउटा वञ्चित राखिएको छ त्यहाँ, त्यो कुरा त्यहाँ व्यक्त भयो नि त, त्यहाँ व्यक्त भयो, त्यहाँ ती आयो नि, उनलाई पनि बोलाएर छ नि त त्यहाँ कोसरी निरौला सिडियो त्यो लम्साल एसपीहरू तिनीहरूलाई त्यो बोलाएर छ नि त, उसलाई पनि माइतीहरूलाई पनि बोलाएर छन् भन्नु बाबाआमा नै आएका थिए नि। र अनि 10 वर्षदेखि चाहिँ भेट्न नपाएको कुरा त त्यहाँ आयो नि, भेट सब दङ पऱ्यो नि, छक्कै पऱ्यो, दङ्गै पऱ्यो, यो त ओहो हो हो यस्तो पनि भनेर भनेपछि यो यसले प्रमाणित गर्दैन त ल भन्नुहोस् त, त्यो कुन को होला, कुन चाहिँ छोरी होला कि चाहिँ म चाहिँ सन्तान होला कि चाहिँ म चाहिँ आफ्नो बाबा आमालाई चाहिँ भेट्न नतडपनी नछटपटाउने, भेट्न चाहिँ उत्सुक नहुने, चाहिँ भेटिहालौँ भनेर चाहिँ त्यो काम विशेषले रोके पनि भरे भोलि त भेटिहाल्छु, पर्सि त भेटिहाल्छु, दसैँमा त भेटिहाल्छु, दसैँमा त कसो नभेटौँला भन्ने त्यो रहर, त्यो तिर्सना, त्यो छटपटी हुटुटी कसलाई हुँदैन।
तर यहाँ त देखियो नि त, 10 वर्ष भने यहाँ हो।
त्यसमाथि अब एउटा सेलिब्रेटी होइन, त्यति धेरै मन पराएका दर्शकहरूले, श्रोताहरूले त्यति धेरै मन पराएको आफ्नो छोरीलाई होइन, त्यसरी अब बाबुआमालाई भेट्न नपाउँदा बाबुआमाभित्र पनि कतिको पीडा झल्किन्छ भन्ने कुरा त त्यो त अब त्यो तपाईँले भन्नुभएको थियो, त्यो बेलाको हामीले केही भिडियोहरू आउट भएको थियो, त्यो भिडियोहरू पनि बुझ्न त पक्कै पनि सकिहालिन्छ।
हो हो। अनि अर्को कुरा यसो छ, हेर्नुहोस्, अर्को कुरा के छ भन्नलाई भने यो जुन हामी म त अब सर्जक पनि भएको हुनाले भन्छु, सर्जकको मनोविज्ञान पनि भनौँ, सर्जकको मेरो सिर्जनाको बारेमा कुनै एउटा पाठकले फोन गरेर चाहिँ भन्यो भने मलाई के लाग्छ भने मेरो सिर्जना बुझ्ने एउटा पाठक भेटियो, लौ न त्योसँग भेटिहालौँ, मेरो सिर्जना बुझ्ने, मेरो सिर्जनाको मर्म बुझ्ने भनेर त्यो फ्यान, मेरो चाहिँ सिर्जनाको फ्यान कसैले चाहिँ मलाई सम्पर्क गर्यो भने मलाई त्यो अरू काम छोडेर त्यसैसँग भेटौँ जस्तो लाग्छ। भनेपछि यत्र फ्यानहरूले चाहिँ उहाँलाई चाहिँ भेट्न चाहिराखेका छन्, खोजिराखेका छन्, चाहिँ म चाहिँ के छ
टिकटकमा केसम्म देखियो भने ठ्याक्कै तपाईँले प्रसङ्गै यहाँनिर लिएर आइहाल्नुभयो होइन, टिकटकमा केसम्म देखियो भने उहाँको गीत बजाएर होइन, उतापट्टि पिँजडामा चाहिँ त्यो चरालाई राखे जस्तो तरिकाले बिष्णु माझीलाई राखेर यतापट्टि पुरै आँसु बगाउँदै टिकटक बनाउनेहरू पनि हजारौँ देखिए के यहाँ, आँसु बगाउँदै टिकटक बनाउनेहरू यहाँ चाहिँ हजारौँ देखिए।
हो त, त्यही त। अब यहाँ एउटा अर्को कुरा छ हेर्नुहोस् है, अब यहाँनिर भन्नु उहाँले झुक्किएर यस्तो चाहिँ गीत लेख्नुभयो, झुक्किएर पनि हुन्छ सिर्जनामा, त्यस्तो मैले अघि भनिहालेँ, सिर्जनामा एक थो लेख्छु भनेर चाहिँ बसेको भित्रैबाट यस्तो चाहिँ त्योसँग जोडिएर के के सन्दर्भहरू जोडिएर प्रसङ्गहरू जोडिएर त्यसरी आउन थाल्छ, एकदम प्रवाहित भएर आउन थाल्छ। आउँदा आउँदै त त्यो अघि मैले लेख्न भनेर बसेको जुन प्लटिङ हो, जुन प्लट हो, त्यो प्लट चाहिँ किनारा लाग्छ र त्यो पछि आएको हल हल त्यो आएका सहज प्रवाहमा आएका अभिव्यक्तिहरू त्यति अगाडि बढ्छन् कि चाहिँ वास्तवमा त्यसले गर्दाखेरिमा अनि मेरो कन्ट्रोल आउट अफ कन्ट्रोल जस्तो हुन्छ, त्यो सर्जकहरूलाई भाव हुन्छ त्यो, र त्यसरी पनि यो सिर्जना बनेको चाहिँ हुनसक्छ। तर अब अहिले चाहिँ जुन किसिमले चाहिँ पुरा पब्लिकले जसरी यसलाई बुझे र जुन भनौँ न तपाईँले टिकटकमा जसरी चाहिँ त्यो सबैको एउटै अभिव्यक्ति छ सबैको। तपाईँले 40 लाख 50 लाख पुगिसक्यो भन्नुहुन्छ, 40 लाख त हिजोको 6 दिनमा, अब भनौँ न आज हेर्नुभयो भने 50 लाख
अब लगभग दुई चार दिनमा यो गीत करोड जान्छ।
करोड जान्छ। अब यत्रो चाहिँ करोडौँले चाहिँ मतलब एउटै अर्थमा बुझेका छन्। हेर्नुहोस् है, अब रमाइलो यो छ नि त, फेरि करोडौँले मतलब अहिले 50 लाख पुग्छ, करोडौँ पुग्छ यो। अहिले चाहिँ अब आज 50 लाख पुग्यो होला, 40 लाख त हिजै पुगिसकेको छ। भनेपछि अब यत्रो चाहिँ मतलब अब भोलि करोडौँ पुग्ने, अब यत्रा करोडौँले चाहिँ मतलब एउटै अर्थमा बुझ्नु र चाहिँ मतलब एउटै चाहिँ उसमा जानेले के बताउँछ भन्नलाई पनि सबै जनताले चाहिँ जसरी अहिले हामीले बोलिरहेको छौँ, तपाईँ हामी संवाद गरिरहेको छौँ र हामी पनि जे कुरा भनिरहेका छौँ यो यसरी हो भनेर हामी यकिनका साथ पनि भनिरहेका छौँ। पुरा जनता, होल जनताको चाहिँ प्रतिनिधित्व गरेर बोले जस्तो भइरहेछ अहिले मलाई। किन भन्नलाई भने उनीहरूको चाहिँ मनोभावना यही छ, उनीहरूले सोचे पनि यही छ र मैले पनि ठ्याक्कै जनताको चाहिँ पब्लिकको चाहिँ सोच नै मैले नै बोलिराखेको जस्तो भइरहेछ अहिले मलाई। र त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा यो जुन जे भइरहेको छ अब यो चाहिँ अत्यन्तै गम्भीर छ। अब यो त बडो सेन्सिटिभ पनि छ, किनभने एउटा चाहिँ यत्रो जनताले रुचाएको जनता यत्रो चाहिँ भोलि करोडौँ पुग्छ। अहिले हिजो 40 लाख भ्युवर्स भयो भने आज 50 लाख, छिटो छिटो करोड, अब यत्रो करोडौँले रुचाइएको पपुलर करोडौँको चाहिँ भन्नु आँखाको नानी भइसकेको व्यक्तिलाई यतिसम्म गर्नु र अब चाहिँ मतलब त्यो कुरा चाहिँ सहन बाध्य हुनु, यत्रो जनताले सबैले चाहिँ सहिराखेका छन्। अब यो जुन आइरहेको छ नि टिकटकमा त्यो त्यही हो नि त। त्यसले गर्दाखेरिमा यो कुरा खोइ अब कहाँबाट कसरी यसलाई निकास निकाल्ने हो, कसरी।
अब यो निकास कसरी निस्केला त, के हुनसक्छ यसको, अब के हुनसक्छ? किन भन्दा यति धेरैले रुचाइरहँदा पनि होइन, यो अवस्था आइरहँदाखेरि, किन भन्दा यति धेरै यो सबै सामाजिक सञ्जालमा यतातता यही कुरा आउनु भनेको त खास गरी पब्लिकले पनि उहाँलाई चाहिँ हेर्न चाहेका छन्, देख्न चाहेका छन् भन्ने नै हो नि त होइन, त्यो पनि हो। अब के के चाहिँ हुनसक्छ त अब यसको
अब यहाँ हेर्नुहोस् न, कतिसम्म भन्नलाई भने उहाँलाई मोबाइल छुन दिएर रहन्छ, मोबाइल छुनै नदिने भनेपछि उहाँसँग मोबाइलसँग
गीतको विषयमा डिल गर्नु पऱ्यो भने पनि डाइरेक्ट सुन्दरमणिजीले चाहिँ डिल गर्नु
अब कसरी डिल गरिदिने? अब त्यहाँ भनौँ न त्यही प्रशासनमै आएर भने बिष्णु माझीजीलाई चाहिँ सोधिरहेको छ, ऊ अघि सरेर बोलिरहेको छ, त्यो भयो नि त। त्यसले गर्दाखेरिमा अब यो चाहिँ गाह्रो कसरी छ भने जबसम्म बिष्णु माझीजीले अलिकति चाहिँ स्ट्यान्ड लिनुहुन्न, अलिकति यो चाहिँ कुराहरूमा पहिला उहाँले नै एक पाइला अगाडि बढेर स्ट्यान्ड लिएपछि होल नेपाली विश्वभरिका नेपालीहरूले साथ दिने चाहिँ सम्भावना भयो, तयार अवस्थामा छ। तर खालि केले मात्र रोक्यो भने बिष्णु माझीजीले एक पाइला अगाडि बढेर स्ट्यान्ड लिइदियो भने होल नेपाली, अब यो करोडौँ नेपालीले ह्वात्तै उहाँलाई साथ दिन आइपुग्छ, यो पक्का हो।
भनेपछि यसको अब यो बाहिर आउनको लागि चाहिँ बिष्णु माझीले नै एक स्टेप चाहिँ अगाडि बढ्नु पर्यो।
अगाडि बढेर स्ट्यान्ड लिनुपर्छ। उहाँले चाहिँ बिष्णु माझीजी आफै एक पाइला अगाडि बढेर स्ट्यान्ड लिइदिनु भयो भने म ग्यारेन्टीका साथ भन्छु होल नेपाली यहाँ करोडौँ नेपालीहरू वात्तै उहाँलाई साथ दिन, जसरी रवि लामिछानेलाई उहाँ चाहिँ त्यत्रो भवसागर उर्लेको उर्लेन, अनि नेपालीहरू उत्रेनन् भने मलाई भन्नु ल म ठोकेर भन्छु ग्यारेन्टीका साथ भन्छु पुरै नेपाली उत्रिनेछन् बिष्णु माझीको पक्षमा। तर उहाँले एक कदम अगाडि बढेर चाहिँ मतलब स्ट्यान्ड लिनु पऱ्यो, दह्रोसँग पाइला चाल्नु पऱ्यो, दह्रोसँग उभिनु पऱ्यो, त्यति मात्रै दह्रोसँग उभिनु मात्रै पर्छ। भोलि पल्टैदेखि त्यही दिनदेखि अनि पुरा होल नेपालीहरू सब काम छोडेर उहाँलाई साथ दिन आउनेछन्, यो पक्का हो।
भने पछाडि अब सुरुवात चाहिँ उहाँबाटै हुनु पर्यो होइन, अरू त विकल्पै छैन।
त्योभन्दा त अर्को के त हेर त, अर्को विकल्प छैन नि। हेर्नुहोस् त, बाबुआमालाई चाहिँ 10 वर्षदेखि चाहिँ देख्न पनि नपाउने, बोल्न पनि नपाउने, अब चाहिँ मोबाइल छुन नदिने, देख्न नपाउने, छोरी कहाँ छ के छ चाहिँ बाँचेको मरेको खबर नपाउने, त्यस्तो हालतमा बाबुआमालाई राखेको, छोरीले बाबुआमा भेट्न नपाएको 10 वर्षदेखि रहेछ। यो सानो कुरा नठान्नु, यो सानो कुरा होइन नि। त्यसले गर्दाखेरिमा उहाँले नै अलिकति साहस निकाल्नु पर्यो। हुन त उहाँलाई अब कति दबाएर राखेको छ, कति यन्त्रणा छ, कति तर्सा छ, कति तर्साएको छ, कति आतङ्कित गरेको छ कि जसरी सविता भण्डारीलाई गरेको त देखियो, त आतङ्कितै गरेको छ नि त, तर्साएको रहेछ, आतङ्कित गरेको छ। त्यस्तो आतङ्कित न उनलाई पनि अब यो बिष्णु माझीलाई न त्यस्तै चाहिँ आतङ्कित गरेर तर्साएर राखेको छ कि जसरी चाहिँ नि त्यहाँ प्रशासनमा आउँदाखेरिमा उनलाई बोल्न नदिएर ऊ अघि सरेर बोल्ने, त्यति मात्रै होइन, उसले के नबोली नहुने स्थिति उहाँले नै भन्नु न भनेर भन्दाखेरिमा बोल्न पर्दाखेरि डराइ डराइकन बोलेको स्थिति देखियो नि त। त्यसले गर्दाखेरिमा
किन भन्दा बिष्णु माझी त्यतिसम्मको कमजोर होइन भन्ने कुरा त किन भन्दा उहाँको चाहिँ पहिला लाइभ दोहोरीबाटै आउनु भएको हो बिष्णु माझी।
हो हो त हो त
लाइभ दोहोरीमा एकदमै सवाल जवाफ टक्कर दिन सक्ने एउटा क्षमता भएको गायिका पनि हो।
हो गरेर आएको हो
किन भन्दा जब उहाँ चाहिँ सुन्दरमणिजीसँग जोडिनु भयो होइन, त्यस पछाडि अनि उहाँ चाहिँ अलिअलि मिडियाबाट ब्याक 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 हुँदै गएर अहिले कम्प्लिटली ब्याक हुनुभयो र एउटा फोटोसम्म पनि देखेन।
हो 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 ब्याग गराइएको देखिन्छ, गराइएको। अब
भनेपछि उहाँ बोल्न नसक्ने अथवा केही गर्न नसक्ने भन्ने त होइन, किन भन्दा त्यतिको लाइभ दोहोरी गाउने भनेको पनि चान्चुने कुरा होइन नि त होइन।
हो त हो त हो त हो त
त्यति साहस त उहाँमा छ भन्ने त बुझ्न सकिन्छ पक्कै पनि।
होइन, यसो हुन्छ हेर्नुहोस्, त्यो मान्छेलाई कस्तो हुन्छ भन्नलाई भने जब निरन्तर चाहिँ मात्रै यन्त्रणामा राख्ने, प्रतिबन्धमा राख्ने, एकदम चरम नियन्त्रणमा राख्ने, चरम नियन्त्रणमा राख्ने, दायाँ बायाँ यतातिर गऱ्यो भने कसैसँग बोल्न नदिने, कसैसँग चाहिँ पाइला चाल्न नदिने, यताउता गर्न नदिने, त्यसरी चाहिँ मतलब एकदमै चरम नियन्त्रणमा, कठोर नियन्त्रणमा चाहिँ राख्न थालेपछि तपाईँ हामी पनि त्यस्तै हुन्छ, तर्सिन थाल्छौँ, सपना पनि तर्सिन थाल्छौँ, निन्द्रामा पनि तर्सिन थाल्छौँ, हामी झस्किन थाल्छौँ। किनभने त्यो यन्त्रणाले मनोवैज्ञानिक प्रभाव, त्यो त्रास गहिरोसँग पर्दै गइसकेपछि, गहिरोसँग चाहिँ मनोवैज्ञानिक त्रास परिसकेपछि त्यही हालत हुन्छ। जसरी चाहिँ त्यहाँ बोल्नै पर्दाखेरि पनि उहाँ अलिकति डराइ डराइकन उसको मुख हेरी हेरेर यतिसम्म बोल्दा त केही हुँदैन होला भनेर तर्सी तर्सिकन बोलिरहेको देखियो नि त। त्यसले र हरेक प्रश्नको आन्सर उही बिष्णु माझीलाई सोधिराखेको छ, अनि अघि सरेर उसले अघि सरेर बोलिराखेको छ सुन्दरमणि, त्यसले बताइराखेको छ। अनि आमा बाबुलाई पनि बोलाएका रहेछन् प्रशासनले त्यहाँ। त्यो बेलामा आमा बाबुले चाहिँ मतलब उनीहरूले त भने नि 10 वर्षदेखि हामीले छोरीको बारेमा अत्तो पत्तै भएन, नाक मुख देख्न पाइएन, के अब बोले त के सुन्नु, मोबाइलै छुन नदिने रहेछ। अहिलेको जमानामा मोबाइल छुन नदिने भने त के हो त, ल भन्नुहोस् न, होइन?
एकदमै।
अनि त्यसबाटै चाहिँ बताउँछ कि अब यो चाहिँ वास्तवमा
भनेपछि यो गीत जुन गीत आयो यो गीत वास्तविक जीवनसँग, उहाँको जीवनसँग, वास्तविक जीवनसँग मेल खाने गीत बन्यो होइन।
एकदम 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 हो हो
यो गीत उहाँहरूले जसरी ल्याउनु भएको छ, जसरी चर्चा परिचर्चा भएको छ, यो चर्चा परिचर्चा हुन आवश्यक पनि थियो, भयो होइन त।
एकदम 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 भयो।
यही आजको हाम्रो यो निचोड यही हो।
र यो चाहिँ यही हो। र यो चाहिँ के छ भन्नाले त्यो सहज प्रवाहमा लेख्यो। मैले चाहिँ एउटा सिर्जनाको सहज प्रवाह भने, किनभने यथार्थ जे हो त्यसले चाहिँ भन्छ नि आउँछ, त्यो प्रतिबिम्बित भएर आउँछ। किनभने सिर्जनामा बस्दाखेरिमा जहिले पनि यथार्थले नै तपाईँलाई चाहिँ हुटुटी छटपट्टि चाहिँ उकुस मुकुस गराइरहेको हुन्छ, त्यही नै आउन खोज्छ। त्यो सिर्जनामा त्यही आउँछ यथार्थ। र त्यो आयो, आइसकेपछि उहाँले चाहिँ यस्तो होला, यतिसम्म चाहिँ मान्छेले यसरी बुझिहाल्लान्, यसरी बुझ्लान्, यसरी अर्थ लगाउन् र यसरी भाइरल होला भनेर चाहिँ त्यहाँसम्म सोच्नु भएन। अब अहिले उहाँलाई अप्ठ्यारो परे पनि हुनसक्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।